How much dividend will provide by NIC Asia Bank? कति दिन्छ एनआइसी एसिया बैंकले लाभांश भन्ने भिडियो लिएर उपस्थित भएका छौँ। यो भिडियोमा हामी एनआइसी एसिया बैंकले यो आर्थिक वर्षमा कति लाभांश दिन सक्छ भन्ने विषयमा विश्लेषण गर्नेछौँ। एनआइसी एसिया बैंकले 41.05% सम्म लाभांश दिएको चाहिँ इतिहास छ बैंकको। यो वर्ष भने कति दिन्छ, अब हामी यो भिडियोमा विश्लेषण गर्नेछौँ। सुरु गर्दैछौँ। यो बैंकले 2068-69मा 25% क्यास बोनस दिएको थियो। त्यसै गरी 69-70मा पनि 20% नै क्यास बोनस यो एनआइसी एसिया बैंकले दियो। त्यसै गरी 2070-71 आर्थिक वर्षमा 15% क्यास बोनस र 15% चाहिँ बोनस सेयर चाहिँ डिभिडेन्डको रूपमा वितरण गर्यो। त्यसै गरी 2071-72मा 2.5% क्यास बोनस र 39% चाहिँ यसले बोनस सेयर वितरण गरेको थियो। सोही वर्ष बैंकले, एनआइसी एसिया बैंकले 4 10 किता बराबर 1 किताको दरले राइट सेयर पनि वितरण गरेको थियो। 2072-73मा 1.37% क्यास र 26% चाहिँ बोनस सेयर वितरण गरेको बैंकले सोही वर्ष 100 किता बराबर 15 किता हुने गरी राइट सेयर पनि इस्यु गरेको थियो। त्यसै गरी 2073-74मा 1.05% क्यास बोनस र 20% चाहिँ बोनस सेयर वितरण गरेको थियो डिभिडेन्डको रूपमा। त्यसै गरी 2074-75मा 0.53% क्यास र 10% चाहिँ बोनस सेयर वितरण गरेको थियो। 2075-76मा 11.05% क्यास र 10% चाहिँ बोनस सेयर वितरण गरेको थियो भने 76-77मा 1% क्यास र 19% चाहिँ बोनस सेयर वितरण गरेको थियो। त्यसै गरी 79-80मा 1.53% क्यास र 29% चाहिँ बोनस सेयर वितरण गरेको थियो। यो वर्ष कति वितरण गर्छ भन्ने चाहिँ यो भिडियोको मुख्य भाग हो। हामी यसको विश्लेषण गर्दैछौँ। बैंकको खुद नाफा अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा चाहिँ अहिले घटेको छ। खुद नाफा भनेको नेट प्रोफिट हो। नेट प्रोफिट घटेको अवस्था छ। त्यसै गरी गत आर्थिक वर्षको असार मसान्तसम्ममा बैंकले 1 अर्ब 38 करोड रुपियाँ खुद नाफा कमाएको चाहिँ अवस्था थियो। अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा त्यो जुन नाफा कमाए त्यो 68.91% चाहिँ कम हो। र अघिल्लो आर्थिक वर्षको सोही अवधिसम्ममा बैंकले 4 अर्ब 44 करोड रुपियाँ खुद नाफा कमाएको चाहिँ थियो। र खुद ब्याज आम्दानी पनि 13.39% घटेको छ बैंकको। खुद फी तथा कमिसन आम्दानी पनि 13.88%ले घटेको छ। बैंकको कुल सञ्चालन आम्दानी 12.36% र सञ्चालन मुनाफा पनि 53.83%ले घटेको छ। यद्यपि बैंकको खराब कर्जा 0.11%बाट बढेर 1.84% भएको छ। यो कुरा चाहिँ ठिक होइन है। ठिकको यहाँ साइन देखाए पनि यो खराब कर्जा बढेर जानु राम्रो होइन। त्यसै गरी नाफासँगै बैंकको प्रति सेयर आम्दानी 29 रुपैयाँ 17 पैसा घटेर 9 रुपैयाँ 26 पैसामा झरेको छ, जबकि बैंकले 29 रुपैयाँ 17 पैसा चाहिँ नाफामा घटेको छ आम्दानी प्रति सेयर अनुसार है। बैंकको वितरण योग्य मुनाफा भने 2 अर्ब 30 करोड रुपियाँ ऋणात्मक भएको छ। ऋणात्मक भनेको चाहिँ माइनसमा गएको छ है। वितरण योग्य मुनाफा यस्तो अवस्था छ अहिले एनआइसी एसिया बैंकको। त्यसै गरी बैंकको जगेडा कोषमा भने 15 अरब 25 करोड रुपियाँ सञ्चित बैंकको निक्षेप 13.86% चाहिँ बढेको छ।
ब्याङ्कको सञ्चित निक्षेप बढेको छ, डिपोजिट बढिराखेको छ भने ब्याङ्कको जगेडा कोषमा भने 15 अरब 25 करोड रुपियाँ चाहिँ सञ्चित रहेको छ। भनेको ब्याङ्कको रिजर्भ चाहिँ राम्रो देखिन्छ। ब्याङ्कको जगेडा कोषबाट चाहिँ उसले बोनस दिन पनि सक्छ है। यो चाहिँ बोर्डको निर्णयमा भर पर्छ। थोरै हामीले मार्केटको यहाँ एनालाइसिस हेरिराखेका छौँ। एनआइसी एसिया ब्याङ्कको सेयर चाहिँ 469भन्दा माथि सस्टेन भयो भने यो अहिले 575सम्म पुग्ने देखिन्छ। यसै गरी यो चाहिँ 470मा S1 रहेको छ र त्यहाँ चाहिँ सस्टेन गर्यो भने यो 564देखि 573सम्म पुग्ने चाहिँ अहिले तत्कालको अवस्था देखिन्छ। त्यसो भए अब यो वर्ष चाहिँ एनआइसी एसिया ब्याङ्कले के गर्छ त हैन? डिभिडेन्ड दिने क्षमता चाहिँ माइनसमा गएको छ। त्यसले गर्दाखेरि हामीहरू विश्लेषणमा यो वर्ष ब्याङ्कले नो डिभिडेन्ड अथवा डिभिडेन्ड दिँदैन जस्तो हामीलाई लागिराखेको छ। यद्यपि ब्याङ्कको आफ्नो डिसिजन हो, रिजर्भबाट डिभिडेन्ड दिन चाहिँ सक्छ। यस्तै भिडियोहरू लिएर हामी फेरि उपस्थित हुनेछौँ। हाम्रो च्यानल सब्सक्राइब गर्न, बेल आइकन दबाउन नबिर्सिनुहोला। हस्त नमस्कार, धन्यवाद।